कुचिसाके ओना। दन्त्यकथा अनुसार कुचिसाके ओना एउटी अपाङ्ग तुल्याइएकी युवती थिइन्, जसको मुख धारिलो वस्तुले ओठबाट कानसम्म काटिएको थियो। कुचिसाके ओनाको दन्त्यकथाको दुई तीन थरीको व्याख्या रहेको छ। तीमध्ये एउटामा भनिन्छ कि कुचिसाके ओना हेर्दा एकदमै राम्री थिइन् र उनीले आफ्नो श्रीमानलाई, जो त्यस बेलाको सामुराई थिए, धोका दिएर अनेकौं केटाहरूसँग लागेकी थिइन्। सजाय अनुरूप त्यस सामुराईले कुचिसाके ओनाको मुखको दुवै कुनाहरू आफ्नो धारिलो हतियारले गहिरो गरी काटिदिएर गाला च्यातिदिए। यस दन्त्यकथाको अर्को संस्करणमा भनिन्छ कि कुचिसाके ओनाको एउटा दाँतको अपरेसनको बेला उनको सुन्दरतादेखि ईर्ष्या र रिस गरेर त्यस अपरेसन गर्ने केटीले हातमा रहेको ब्लेडले उनको गाला च्यातिदिइन्। उनको मृत्युपछि प्रतिशोधको भावना लिएर डरलाग्दो आत्मा भई कुचिसाके ओना अरूलाई तर्साउन थालिन्। आफ्नो मुख एउटा मास्कले छोपी हातमा एउटा ठूलो कैँची वा ब्लेड बोकेर। भनिन्छ कि कुचिसाके ओना कसैको अगाडि परिन् भने
के म राम्री छु
भनेर सोध्छिन् र यदि त्यस व्यक्तिले छैन भनेर भनेमा आफ्नो हातमा भएको त्यस धारिलो वस्तुले त्यस मान्छेको शरीर दुई टुक्रा पारिदिन्छन्। यदि उत्तरमा राम्री छौ भनेमा कुचिसाके ओनाले आफूले लगाइरहेको मुख छोप्ने मास्क फुकालेर आफ्नो कानदेखि कानसम्म च्यातिएको गाला देखाउँदै
अब पनि
भनेर सोध्छिन् र यदि त्यस मान्छे डरले चिच्यायो वा राम्री छैनौ भन्यो भने आफ्नो हातमा भएको हतियारले त्यस मान्छेलाई मारिदिन्छन्। यदि मास्क खोलेर प्रश्न गर्दा राम्री छौ भनेर मान्छेले भन्यो भने त्यस मान्छेको गाला पनि आफ्नो जस्तै हुने गरी काटिदिन्छन्। कुचिसाके ओना केही गरी कसैको अगाडि देखा परिन् भने आफूलाई बचाउने केही उपायहरू भने रहेको भनिएको छ। यस दन्त्यकथाको एउटा संस्करणमा भने यदि आफ्नो दुवै प्रश्नको उत्तर राम्री छौ भनेमा त्यस मान्छेलाई जान दिने भनिएको छ। अर्को बाँच्ने तरिका भने उनको प्रश्नको उत्तरमा ठिकै छौ भनेर भनेमा कुचिसाके ओना एकैछिन अकमक्क पर्ने र मान्छे त्यस समयमा भागेमा कुचिसाके ओनाले भेट्न नसक्ने भनिएको छ। मान्छेको कपाल भएको पुतली। इवामिजावा भन्ने सहर होक्काइडोमा एउटा प्रचलित मन्दिर रहेको छ, तर प्रचलित भने अर्कै कुराको लागि रहेको छ। त्यहाँ रहेको एउटा पुतलीलाई लिएर एकदमै परिचित छ त्यस मन्दिर। यो डरलाग्दो पुतलीलाई ओकिकु भनिन्छ, उर्फ होक्काइडोको भूत पुतली। र यसको टाउकोमा मान्छेको जस्तै होइन, मान्छेकै कपाल रहेको छ, जुन साधारण मान्छेकै कपाल सरह बढ्ने गर्छ। यही कारणले नै यसलाई यसको नाम दिइएको हो, होक्काइडोको भूत पुतली। यस जापानी पुतलीको उत्पत्ति 1918तिर भएको थियो, जब एउटा 17 वर्षे केटोले आफ्नो 3 वर्षे बहिनीको लागि किनिदिन्छ। उसको 3 वर्षे बहिनीले त्यस पुतली यतिसम्म मन पराउँछिन् कि बिहान उठेदेखि बेलुका सुतुन्जेलसम्म आफूसँगै राखेर खेलेर बस्थिन्। तर दुर्भाग्यवश त्यस 3 वर्षे नानीको चिसोको कारण केही समय पश्चात मृत्यु हुन्छ र उसको परिवारले उसको सम्झनाको लागि पुतली घरमै राख्ने निधो गर्छन् र त्यसपछि अनौठो कुराहरू हुन थाल्यो। त्यस पुतलीको ओकाप्पा भनिने कपाल शैली रहेको थियो। यस कपाल शैलीलाई वर्णन गर्नुपर्दा पछाडि र दुवै कानपट्टि चिउँडोसम्म आउने कपाल र अगाडि निधारसम्म मात्रै। सुरुमा चिउँडोसम्म मात्रै रहेको कपाल अहिले चिउँडोभन्दा मुनि पुगिसकेको थियो। त्यस परिवारले यो देखेपछि 1938मा त्यस पुतली एउटा मन्दिरको पुजारीहरूलाई दिएर परिवार होक्काइडो छाडेर अन्यत्र जाने निर्णय गरे। त्यो बेलादेखि त्यस पुतली त्यही मन्दिरभित्र नै रहेको छ र मान्छेहरू प्राय सधैँ आउने गर्छन् त्यसलाई हेर्न, तर फोटो भने खिच्न मनाही छ। त्यस पुतलीको कपाल उसको घुँडासम्म बढिसकेको छ र त्यहाँ बस्ने पुजारीले बेला बेला कपाल काटिदिनुहुन्छ। एउटा भूत पुतलीको कपाल काटिदिन खतरनाक त हुन्थ्यो होला, तर त्यस पुजारीले आफ्नो सपनामा त्यस पुतली आई आफ्नो कपाल बेला बेला काटिदिन भनेको हुनाले सोही गरेको मात्रै भन्छन्। वैज्ञानिक परीक्षण गरेर हेर्दा त्यस पुतलीको कपाल मान्छेकै, त्यो पनि एउटा 2-3 वर्षे बच्चाको कपाल रहेको पुष्टि भएको पनि भनिन्छ। गोजु गाईको टाउको। यस दन्त्य कथाले आफै एउटा कथाको बारेमा कुरा गर्दछ, तर त्यस कथा भन्दैन। भनिन्छ कि त्यस कथा यस्तो डरलाग्दो र शक्तिशाली छ कि अहिलेसम्म जसले पनि पुरै कथा भनेका छन् कोही बाँचेका छैनन्। दन्त्य कथा अनुसार 17औं शताब्दीमा एउटा अति नै डरलाग्दो गाईको टाउको भनिने कथा भेटिएको थियो। कहाँबाट त्यस कथा आयो भनेर कसैलाई पनि थाहा छैन, तर त्यस कथाको बारेमा कहीँ कतै भनिएको चाहिँ छ। यी भनिएको स्रोतहरू निकै अगाडिका हुन्, जसले कथा भन्न अति नै खतरनाक रहेको भनेर उल्लेख गरेका छन्। अफवाह यो रहेको छ कि त्यस कथा केही मान्छेहरूले सुनेपछि उनीहरूलाई भयङ्कर डर लागेर धेरै दिनसम्म काट्न थाले र अन्त्यमा डरको कारण मरे। केही समय पश्चात गाईको टाउको कथालाई धेरै खतरनाक मानियो र यो कथाको प्राय लिखित प्रतिलिपिहरू चलाइयो। मानिन्छ कि त्यस कथाको जे जति पनि अहिले बाँकी छन् ती सबै कथामा रहेको थोरै केही शब्दहरू मात्रै हुन् र पुरै कथा कहीँ पनि छैन। अनि जो जतिले त्यस कथा पुरै पढेका छन् भन्नको लागि जिउँदै छैनन्, कथा भनिसके पश्चात नै मरिसकेका छन्। एउटा अफवाह अनुसार एकजना शिक्षकले कहीँ कतैबाट गाईको टाउको कथाको केही टुक्राहरू फेला पारेछन्। मान्छेहरूको भनाइ अनुसार त्यस शिक्षकले आफ्नो क्लासलाई एउटा ट्रिपमा लग्दै थिए। आफ्नो विद्यार्थीहरूलाई भूतको कथा भन्न रुचाउँथे त्यस शिक्षक। र बसमा ट्रिपमा जाँदै गर्दा गाईको टाउको कथाको उनले भेटेका टुक्राको बारेमा भन्ने विचार गरेछन् बसको विद्यार्थीहरूलाई। केही विद्यार्थीहरू जो आलस्य मानेर बसिरहेका थिए कथा सुन्ने भनेपछि धेरै नै उत्साहित भएर सुन्न थाले। अन्य विद्यार्थीहरू पनि ध्यान दिएर सुन्न थाले र शिक्षकले
आज म तिमीहरूलाई गाईको टाउको भन्ने एउटा सुनाउन निषेध गरिएको कथा भन्दैछु
भनेर भने। शिक्षकले कथा सुरु गरेपछि आफ्नो पहिलो वाक्य सुनाउनु अघि नै विद्यार्थीहरू डरले आतंकित भए। भयो चुप लाग्नुस् भनेर कराउन थाले, कान धुन्न थाले। तर शिक्षकले कस्तो डर छेरुवा भएको तिमीहरू भनेर कथा भन्न थाले। एकैछिनमा घटनाले एउटा डरलाग्दो मोड लियो। मान्छेहरूले भने अनुसार समय बित्दै जाँदा त्यस शिक्षकको आँखा पल्टेर सेतो भयो, तर शिक्षकले कथा जारी नै गरे, मानौ कि उसको दिमाग अरू केही चिजले काबुमा राखेको छ। लगभग एक घण्टापछि शिक्षक आफ्नो होसमा आए अनि आफू बसेको स्कुल बस एउटा खाल्डोमा खसेको पाए। सबै विद्यार्थीहरू मुखबाट फिँज निकालेर अचेत अवस्थामा ढलिरहेका थिए। बस ड्राइभर भने घोप्टो परेर डरले काँपिरहेका थिए। प्रहरीहरू त्यहाँ आएपछि सबैलाई बिउझाउन सफल भए र जब के भएको थियो भनेर सोधियो, सबैले केही याद छैन भने। कसैलाई पनि शिक्षकले त्यस कथाको केही भाग भनेको, आफूहरू रोइ कराई गरेको केही याद रहेनछ। यहाँसम्म कि शिक्षकलाई नै आफूले त्यस कथाको केही भाग भनेको भनेर याद रहेनछ। कोही भन्छन् कि उनीहरूको मृत्यु नभएको कारण थियो उनीहरूलाई केही याद नहुनु। अरू भन्छन् कि त्यस कथाको केही भाग मात्रै शिक्षकले भनिरहेका भएर खासै केही भएन, पुरै भनेका भए सबैको मृत्यु निश्चित थियो। यी थिए तीनवटा डरलाग्दो जापानी दन्त्यकथाहरू। दन्त्यकथाहरू धेरै छन्, अझ हाम्रो नेपालको त कुरै नगरौँ। यस्तै दन्त्यकथाहरू अरू पनि सुन्ने इच्छा छ भने त्रिकोण टेल्स च्यानललाई सब्सक्राइब गर्नुहोस्।